तथा नाटाका अध्यक्ष पनि, नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण पदाधिकारी मित्रहरू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, सवारी साधन सम्बन्धमा सरकारको नीति के भन्ने प्रसङ्गमा अलिकति यहाँहरूलाई सेयर गर्न चाहन्छु। मुलुकको स्वास्थ्य विकासको लागि, आधुनिकीकरणको लागि, औद्योगिकरणको लागि हामीलाई सवारीका साधनहरू चाहिन्छ, तर कति चाहिन्छ भन्ने कुरो छलफलको विषय रहन्छ। शरीरमा चिल्लोपना चाहिन्छ हामीलाई, फ्याट कन्टेन्ट चाहिन्छ। चिल्लो ठिक्क खायो भने त्यो चिल्लो तपाईँको लागि इनर्जी दिन्छ, त्यसले धेरै भयो भने मोटाउन थालिन्छ, कहिलेकाहीँ त्यसले शरीरका अरू फङ्सनहरू पनि बिगार्छ। अघि सिकेटी सिकेटी भन्दै हुनुहुन्थ्यो, मैले यो चाहिँ क्रोनिक किडनी डिजिज पो भन्नुभयो हो कि भनेर मैले सम्झेँ, भरे त होइन रहेछ, कम्प्लिट नकडाउन पो रहेछ कुरा त। अनि त्यो भनेपछि एसेम्ब्लीमा जानुपर्छ, चिल्लो धेरै भयो भने पनि एसेम्ब्लीमा जानुपर्ने डर हुन्छ। त्यसो हुनाले ठिक्क गरौँ भन्ने मात्रै सरकारको नीति रहन्छ। यो ठिक्क कति हो त? त्यही शब्द हो एफोर्डेबल भनेको। एफोर्डेबल भनेको चाहिँ के हो भने आफ्नो आम्दानीले धान्न सक्ने, त्यो चाहिँ एफोर्डेबल हो। ठिक्क भन्नुभएको छ उहाँहरूले। मुलुकको आम्दानी बढ्दै जाँदा, नागरिकहरूको क्रय शक्ति बढ्दै जाँदा सवारी साधनको माग बढ्दै जान्छ। त्यस अनुसार सरकारले गर्नुपर्ने दुईटा काम हो, एउटा सडकको पूर्वाधारको कुरा र दोस्रो चाहिँ सडक सुरक्षाको कुरा, जुन यहाँ उठिसकेको विषय छ। अब सडक विस्तारमा खास गरी उपत्यका बाहिर जे जति प्रगतिहरू भएको छन् त्यसको तुलनामा काठमाडौँ उपत्यकाभित्र हामीलाई केही समय लागेकै हो। त्यो समय किन लाग्यो हामीलाई थाहा छ। आज पर्यन्त जब हामी मेलाम्चीका खानेपानी आयोजनाका पाइपहरूको विस्तार र त्यसको टेस्टिङको प्रक्रिया कम्प्लिट गर्दैनौँ तबसम्म हाम्रा सडकहरू पूर्णतया चाहिँ कालोपत्रे भइसक्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरि एउटा समस्या रहेको हो। दोस्रो समस्या भनेको चाहिँ हामीले सडकलाई विस्तार गर्न खोज्यौँ, विस्तार गर्दा काहीँ व्यवहारिकताभन्दा बढी गएर गाउँ बस्तीको बिचबाट 16 मिटर, 20 मिटर, 22 मिटर, 25 मिटरको भएर सडकको परिकल्पना गरिरहँदा ती कतिपय कुराहरू व्यवहारिक पनि देखिएन। त्यसो हुनाले ठुलै विनाश गरेर पुनर्निर्माण गर्ने कि कम विनाशमा निर्माणको काम अघि बढाउने भन्ने एउटा कम्प्रोमाइजमा पनि सडक विस्तार आयोजना अलिकति अल्मलिएको हो। काठमाडौँ उपत्यकाभित्रको सडकको कुरा गर्ने हो भने भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, महानगरपालिकाहरूको बिचमा समन्वयमा अलिकति सुधार गर्नुपर्ने कुरा छ। सङ्घीयता कार्यान्वयन सँगसँगै हाम्रा जिम्मेवारीमा अलिकति तलमाथि हामीले पुनर्परिभाषित गर्नु परेको कारणले पनि अलिकति अलमल भएको छ। तर यी समस्याहरू छिटै नै हल हुन्छन् र सडकको विस्तारसँगै सवारी साधनको सुगमता बढ्दै जानेछ। सवारी साधनमा सडक मर्मत सम्भार दस्तुर पनि उठाइन्छ। त्यसमा मैले के भन्दै आएको छु मेरा अन्य मन्त्रालयको साथीहरूलाई भने पनि दस्तुर उठाएपछि त्यसको उपयोग हामीले सडक मर्मत सम्भारमा गर्नैपर्छ। त्यो भनेर पहिलोचोटि नेपाल सरकारको बजेटको इतिहासमै पहिलोचोटि होला सबैभन्दा धेरै बजेट म सडकको मर्मत सम्भारमा मैले छुट्याएको छु यसचोटि, यस वर्षको बजेटमा। त्यति मात्रै होइन, भौतिक पूर्वाधारमा इतिहासमै सबैभन्दा बढी बजेट, शिक्षा मन्त्रालयभन्दा दोस्रोमा ठुलो बजेट भौतिक पूर्वाधारमा राखिएको छ। अब कार्यान्वयनको पाटोमा हामीले अघि बढेर जानुपर्ने छ। त्यसो हुँदाखेरि सडक पूर्वाधारका कुराहरू हुन्छन्। अब सडक सुरक्षाको सन्दर्भमा, सुरक्षा सम्बन्धमा हामीले सहरी सडकका मापदण्डहरू, त्यसका विधिहरू पनि मन्त्रीपरिषदले पास गरिसकेको छ। त्यसको आधारबाट सहरी सडकका मापदण्डहरू, फुटपाथहरू अथवा सडक पेटीहरू समेतका कुराहरू व्यवस्थित भएपछि सडक सुरक्षा पनि हुँदै जान्छ। अब बाँकी रह्यो सवारी साधनकै सन्दर्भमा। सवारी साधनको सन्दर्भमा सरकारको नीति के हो भने सार्वजनिक यातायातको साधनलाई प्रोत्साहित गर्नुपर्छ, यो हाम्रो पहिलो नीति हो। त्यो सार्वजनिक सवारीको साधन विद्युतीय होस्, त्यो सबैभन्दा राम्रो हो। तर सम्पूर्ण सवारी साधनहरूलाई विद्युतीय बनाउन नसकुन्जेल पनि हामीले हाइब्रिड टेक्नोलोजीका सवारीका साधन ल्याउँ, त्यो हाम्रो दोस्रो विकल्प हो। त्यो नहुन्जेलसम्म हामीले अहिलेकै चलन चल्तीकै सवारीका साधनहरूलाई मुलुकमा यातायातको अभाव हुन नदिने गरी ढुवानी र यात्रु परिवहन दुइटैलाई कम हुन नदिने गरी नै यसको व्यवस्थापन गर्दै जानुपर्ने भएको छ। कतिपय आर्थिक वर्षहरूमा सवारी साधनहरूको दर्ता हेर्ने हो भने कतिपय वर्षहरूमा त 2 वर्षमै सवारी साधनको सङ्ख्या दोब्बर भएको छ। विगत 10 वर्षमा हेर्नुहुन्छ भने 4 गुणाभन्दा बढीले सवारी साधनको आयात बढेको छ। त्यसलाई हामीले कसरी बुझ्ने? आवश्यक थियो, भयो, तर त्यसका वृद्धिका पनि त सीमा हुँदा हुन्। मानिसहरू त निश्चित उमेरसम्म बढिन्छ नि, त्यसपछि पनि बढ्या बढे त भइँदैन नि। त्यसैले यो उदयमान अर्थतन्त्रको एउटा चरणसम्म सवारी साधनको माग त्यसरी नै बढ्छ र वृद्धि पनि हुँदै जान्छ। तर जब त्यो एउटा निश्चित बिन्दुमा पुग्छ त्यसले आफ्नो कुशलता ग्रहण गर्दै जान्छ। अस्वाभाविक रूपमा वृद्धि भयो भने त्यसलाई फेरि के भयो, रोग पो लाग्यो कि के हो भन्नुपर्छ। मान्छेलाई पनि 25 वर्ष पछाडि पनि हाइट बढिरह्यो भने के भयो भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले म्याच्योर अर्थतन्त्र हुँदै गएपछि यसमा केही कुराहरूमा वृद्धि दरमा केही कमी आउँछ, त्यसलाई स्वाभाविक रूपमा हामीले बुझ्नुपर्छ। अब 10 वर्षमा 4 गुणाले बढेको अटो व्यापारलाई तपाईँहरूले राम्रैसँग त्यसको प्रतिफल अथवा लाभ लिन सक्नुभएको छ। अब मेरो अनुरोध के हो भने अब आयातित कारहरूबाट, आयातित अटोमोबाइलबाट चाहिँ आम्दानी बढाउने भन्दा केही मूल्य वृद्धि गर्ने एसेम्ब्ली प्लान्टहरू नेपालमा राख्नुहोस् र कमसेकम 20% मूल्य वृद्धि हुने किसिमका तपाईँ चाहिँ सिकेडी भन्नुहोस्, एसकेडी भन्नुहोस्, के के प्रकारले एसेम्ब्ली लाइनलाई विकास गर्न चाहनुहुन्छ त्यसमा नेपाल सरकार थप छलफल गर्न तयार छ। मैले बुझेको एउटा कुरो के हो भने सुरुमै कुनै पनि मुलुक चाहिँ औद्योगिकरणको प्रक्रियामा एकदम हार्डकोर इन्डस्ट्रीको इन्डस्ट्रियलाइजेसनको प्रोसेसबाट अघि बढ्दैन, त्यो एसेम्ब्लीबाटै जाने हो। त्यो चाहिँ त्यो हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर त्यो चाहिँ पार्ट पूर्जा जोडेर एउटा इन्जिनलाई एउटा चाहिँ उपयोगी अथवा उपयोगयुक्त बनाउने कुराहरू नै सुरुको औद्योगिकरणका प्रक्रियाहरू हुन् हाम्रो जस्ता मुलुकहरूमा। त्यसो हुनाले एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्रोत्साहन दिन्छौँ नि। त्यो मानेमा सबभन्दा पहिले हामी विद्युतीय सवारी साधनको एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्राथमिकता दिने भनेका छौँ। त्यसअनुसारै मूल्य अभिवृद्धिको हिसाबले हामीले आयातित वस्तुहरूसँग संरक्षण दिने नीति बनाएका छौँ। त्यो कुरा अटो, यो खास गरी अटो रिक्सा अथवा मोटरसाइकल अथवा भ्यान कार जिपहरूमा पनि लागू हुन्छ। त्यसो हुनाले आउनुहोस्, बसौँ, कुरा गरौँ। यदि तपाईँ एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्य अभिवृद्धि गर्दै हुनुहुन्छ भने मूल्य अभिवृद्धि गरेको अनुपातमा संरक्षण दिन राज्य तयार हुन्छ। तर तपाईँहरू जसरी घाटाको व्यवसाय गर्नुहुन्न, राज्यले पनि घाटाको नीति चाहिँ लिँदैन। राज्यको नीति पनि लाभ लाभकै हुन्छ। त्यो भनेको के हो भने तपाईँ 10% पनि मूल्य अभिवृद्धि नहुने सामान ल्याएर यहाँ उत्पादन गर्ने, सरकारले 200, 250, 280% सम्मको राजस्व गुमाउनु पर्ने, त्यस्तो घाटाको व्यवसाय चाहिँ फेरि यो सरकारले पनि गर्दैन। त्यसो हुनाले मैले स्पष्ट के भने तपाईँहरूलाई निश्चित संरक्षण दिने हो, आउनुहोस्, त्यस्ता उद्योगहरू खोल्नुहोस् र त्यो संरक्षण दिन चाहिने जति कर छुटहरू, अन्तशुल्क होस्, भन्सार होस्, अरू करहरू छुट दिनको लागि सरकार तयार छ। र कमसेकम 20% मूल्य अभिवृद्धि नहुने विषयमा त्यति धेरै बहस पनि नगरौँ, त्यसले खासै योगदान पनि मुलुकको औद्योगिकरणमा पुर्याउँदैन। अब अहिले एउटा हामीले मुलुकमा खास गरी डिजेल पेट्रोलबाट चल्ने गाडीको कारणले प्रदूषण भयो, सवारीहरू अलिकति सहरी क्षेत्रको वातावरण प्रदूषित भयो र आयातित विद्युतीय ऊर्जा, आयातित ऊर्जाको ठाउँमा आफ्नै मुलुकको विद्युतीय ऊर्जा प्रयोग गरेर गाडी सञ्चालन गर्न सक्ने अवस्थामा हामी जान सकौँ भनेर एकदम पुनित उद्देश्यले हाइब्रिड कारहरू, हाइब्रिड भेहिकलहरूलाई हामीले कर छुट दिन्छौँ भनेर भन्यौँ। अब तपाईँहरूले के गरिदिनु भयो, ब्याट्रीले त स्टार्ट मात्रै हुने अनि चल्दाखेरि चाहिँ डिजल पेट्रोलै चाहिने गाडी ल्याएर भन्सारमा राखिदिने हो। अघि एकजनाले भन्दै हुनुहुन्थ्यो नक्कली पाटपूर्जा पनि आए भनेर, त्यो सरकारले ल्याएको होला र? त्यो पनि त तपाईँहरूकै साथीहरूले ल्याएको होला नि, तपाईँहरूले त भन्न पनि सक्नु पर्यो नि। सरकारले हेर्ला, हेरेन भने सरकारको कमजोरी हो, तर ल्याउनेले पनि त्यसको पहिलो दोष त भोग्नु पर्यो नि। त्यसो हुनाले तपाईँहरूले यो सरकारलाई छल्ने काम चाहिँ नगरिदिनु भने सरकार पनि इमान्दारीपूर्वक तपाईँहरूसँग पेस हुन चाहन्छ र तपाईँहरू पनि इमान्दारीपूर्वक पेस भइदिनुहोस्, अनि हामी टेबलमा बसेर कुरा गर्न सक्छौँ। अब हामीले दिएको विद्युतीय सवारी साधनको छुट भनेको यस्तो छुट होइन कि तपाईँको 90% चाहिँ परम्परागत ऊर्जा डिजल पेट्रोल नै खर्च होस्, 10% चाहिँ विद्युतको प्रयोग होस् अनि तपाईँलाई भन्सारमा चाहिँ सबै प्रकारको छुट होस्, त्यो त हुँदै होइन। त्यो हामी त्यस्तो व्याख्या छ भने पनि त्यो सच्याउँछौँ र त्यस्तो आयात गर्दै हुनुहुन्छ भने कृपया आयात नगर्नुहोस्, त्यसको भन्सारमा कुनै त्यस्तो मलाइजा हुनेवाला छैन। दोस्रो कुरा, तपाईँहरू मुलुकभित्र यस्ता उद्योगहरू खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु, तपाईँहरूलाई 20-25% संरक्षण दिनको लागि हामी तयार छौँ। कति वर्षभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने हो, त्यो गरिरहँदा कति प्रतिशत मूल्य अभिवृद्धि गर्नुहुन्छ, त्यसको आधारबाट तपाईँहरूलाई संरक्षण दिने सम्पूर्ण कानुनी व्यवस्था गर्न सरकार तयार रहनेछ। अलिकति अब दोहोरो करको सन्दर्भमा यहाँ प्रसङ्ग उठेको छ। दोहोरो तेह्रो कर कुनै बेला अघिल्लो आर्थिक वर्षमा अलि धेरै बहसको विषय बन्यो पनि। सवारी साधन कर कसले उठाउने भनेर हामी ठुलो बहस गऱ्यौँ। आजपर्यन्त सवारी साधन कर उठेको राम्रो बाँडफाँड भएको छैन सङ्घ प्रदेश र स्थानीय तहमा। तर एउटा काम त हामीले गऱ्यौँ नि, सुरुमा जसले पायो त्यसले उठायो, पछि हामीले के व्यवस्था गऱ्यौँ, एक ठाउँबाट उठ्छ, उठेको कर बाँडिन्छ भनेर त्यो समस्या हामीले हल गऱ्यौँ। सङ्घ प्रदेश र स्थानीय तहमा अब त्यो कर बाँडिन्छ। त्यसो हुनाले सवारी साधन करको विषयमा अलिकति अहिले समस्या छैन। अब एउटा समस्या के छ सवारी साधनको भने दर्ता प्रक्रिया र नवीकरणको प्रक्रियामा समस्या छ। एक ठाउँबाट भन्सार काटिएर प्रवेश हुन्छ, कहीँ गएर दर्ता हुन्छ, त्यो सवारी साधनको व्यवसाय अन्ततिर गएर काम गर्छ अथवा आफ्नो ठेगाना व्यावसायिक ठेगाना परिवर्तन हुन्छ, स्थायी ठेगाना परिवर्तन भएपछि त्यहीँ नवीकरण गर्न चाहन्छ। त्यो व्यवस्था चाहिँ हामी गर्दैछौँ अब, ताकि जसलाई जहाँ बसेर आफ्नो व्यवसाय गर्दा र आफ्नो सवारी साधन परिचालन गर्दाखेरि सुविधा हुन्छ त्यही ठाउँमा उसले आफ्नो ठेगाना तय गर्यो भने त्यहीँबाट नवीकरण गर्न सक्ने व्यवस्था अब हामी गर्दैछौँ। तर त्यसको लागि अर्को एउटा कुरा हामीलाई के चाहिन्छ भने तपाईँको सवारी साधनको भन्सार तिरेको बिन्दुदेखि तपाईँको पछिल्लो अवस्थासम्मको अनलाइन सूचना हामीलाई चाहिन्छ। प्रविधिको प्रयोग गरेर तपाईँको भेहिकल कहाँबाट इम्पोर्ट भएको हो, दर्ता कहाँ भएको हो, व्यवसाय तपाईँको कहाँ हो, कहाँबाट तपाईँ नवीकरण गर्दै हुनुहुन्छ र तपाईँले नवीकरण गरिसकेपछि अर्को प्रदेशले फेरि राजस्व उठाउनलाई त्यही प्रक्रिया तागेता गर्नु नपर्ने गरी हामी चाहिँ सूचना प्रविधिको प्रयोग गरेर यो दर्ता र नवीकरण प्रक्रियालाई पनि सरलीकृत गर्दैछौँ। त्यसले पनि मलाई लाग्छ यी धेरै झन्झटहरूबाट तपाईँहरूलाई मुक्ति हुनेछ। अब अलिकति सवारी साधनमा खास गरी अटोमोबाइलमा भन्सार महसुल बढी छ भन्नुभएको छ, त्यो हो नै, त्यो बढी नै छ। विश्व व्यापार सङ्गठनको मान्यताले त्यसमा हामीले अधिकतम भन्सार दर 80% भन्दा बढी लगाउँदैनौँ भनेकै हौँ। तर हामीले 80% मात्रै भन्सार लगाउँदा विगतमा हामीले जति पनि भन्सार दरहरू लगाइरहेका थियौँ र मुलुकको आवश्यकता र मुलुकले धान्न सक्ने सवारी साधनको सङ्ख्याको हिसाबमा त्यो 80% भन्सारले हामीले धान्न सकेनौँ। त्यसकारण अन्तःशुल्कमा प्रवेश गरेका छौँ। यी विषयहरू क्रमशः हल हुँदै जाने कुराहरू हुन् र सरकारको राजस्वको वैकल्पिक स्रोतहरू विकास हुँदै जाँदा अटोमोबाइलमा मात्रै कर लगाएर राजस्व उठाउने सरकारको प्राथमिकता रहने छैन। त्यो कुरा मैले यहाँहरूलाई अहिले आजको यो अवसरमा भन्न चाहेँ। अरू एक दुईवटा कुराहरू मैले यहाँ भन्नुपर्ने हुन्छ। खास गरी राजस्वका करहरू अटोमोबाइल अथवा उद्योगसँग सम्बन्धित, व्यवसाय सम्बन्धित किन नहुन्, त्यो व्यापक छलफल गरेर सरकारले ल्याओस्, त्यो राम्रो सुझाव दिनुभएको छ। सरकार त्यसको स्वागत पनि गर्छ।
राजस्व परामर्श समिति हाम्रो एउटा संरचना छ। हरेक बजेटभन्दा अगाडि लामो हामी छलफल गर्छौँ। सबै सरोकारवालाहरूसँग त्यसमा छलफल भएर कर सम्बन्धी कुराहरूमा हामी एउटा यो गर्ने यो गर्ने भएर समझदारीमा पुग्छौँ। त्यसको बावजुद पनि सरकारका केही प्राथमिकताहरू हुन्छन्। ती प्राथमिकता पुरा गर्न कहिलेकाहीँ हामीले सबै सुझावहरूलाई ग्रहण गर्न सक्ने अवस्था हुँदैन, त्यो यहाँहरूले बुझिदिनु हुनेछ। तर अधिकांश सुझावहरू सरकारले मान्दै आएको छ। अब हामीले अहिले गर्न खोजेको चाहिँ एउटा राजस्वको परामर्श सम्बन्धी स्थायी संरचना हो, जसलाई हामी रेभेन्यू बोर्ड अथवा राजस्व बोर्ड भन्छौँ। त्यो राजस्व बोर्डको गठन गर्ने कुरा बजेट भाषण भनिएको छ। त्यसलाई गठन आदेशबाट हामी स्थापना गर्छौँ र त्यो गठन आदेशको मस्यौदा तयार भइसकेको छ। त्यसलाई छिटै हामी मन्त्री परिषदमा लगेर त्यो गठन आदेश अनुसार राजस्व बोर्ड गठन गरेपछि त्यसमा स्थायी विज्ञ सदस्यहरू रहनुहुनेछ र जति पनि कर सम्बन्धी विवाद बहसका कुराहरू छन्, व्यवसायलाई परेका मर्काहरू छन्, त्यो ठ्याक्कै मुद्दा फैसला गर्ने त होइन, तर त्यसमा छलफल गरेर सरकारलाई सुझाव दिने र व्यवसायीका समस्या पनि सुन्ने एउटा संयन्त्र त्यो बन्छ। त्यो हामी छिटै गठन गर्छौँ। त्यसपछि यी समस्याहरू स्वतः हल हुँदै जानेछन् भन्ने मलाई लाग्छ। र अहिले पछिल्लो चरणमा चाहिँ यो सवारी दुर्घटनाहरू बढ्दै गएको धेरै कारणहरूले गर्दाखेरि यो सडक सुरक्षामा हामीले अलिकति जोड दिएको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। खास गरी यो भेहिकल फिटनेस सेन्टरको कुरा यहाँ छिटो स्थापना होस् भन्नुभएको छ, त्यो हामी गर्छौँ। त्यसको अतिरिक्त सडक सुरक्षा सम्बन्धी हाम्रा विद्यमान नीतिहरूकै हामी चाहिँ पुनरावलोकन गर्दैछौँ र विश्व ब्याङ्कसँग हामीले यसमा थप काम पनि गर्दैछौँ र उहाँहरूसँगको सहकार्यबाट सडक सुरक्षाको बारेमा थप हाम्रा कार्यक्रमहरू, प्रयासहरू आउनेछन्। एक्जिबिसन हलबारे हरेक वर्ष आउँछ। यो यसमा अब हामी संयुक्त पहल गरौँ, कुन ठाउँमा कसरी जान सकिन्छ। मेरो आग्रह के हो भने निजी क्षेत्र पनि यसमा अगाडि आओस्, हामी संयुक्त रूपमा अघि जाउँ। सरकारले नै सबै चिज तयार गरिदियोस् भन्दा सरकारको काम कारबाही र तपाईँहरूको गतिशीलतामा हेर्ने हो भने तपाईँहरूले गर्दा अझ छिटो हुने मैले देख्छु। त्यसमा सरकारले सहयोग गर्न सधैँ तयार हुनेछ। यति कुरा मैले चाहिँ राख्नै पर्ने हुन्छ। एउटा कुरा चाहिँ मैले यहाँहरूसँग भन्नुपर्ने कुरा आज के हो भने व्यावसायिक वातावरणको सन्दर्भमा साथीहरू भन्नुहुन्छ व्यावसायिक वातावरण बिग्रियो कि के हो भनेर। मैले भन्छु व्यावसायिक वातावरण यदि बिग्रेको भए सबैभन्दा धेरै कम्पनी दर्ता हुने क्रम गत आर्थिक वर्षमा कसरी भयो? यति धेरै 21-22% निजी क्षेत्रलाई ब्याङ्कको कर्जा प्रवाह कहाँ गयो, कसले उपयोग गर्यो? आर्थिक वृद्धि 7% भन्दा माथि कहाँबाट भयो? आयातको वृद्धि दर 14% भन्दा कम हुँदाहुँदै निर्यातको वृद्धि 19% भन्दा बढी, पहिलोचोटि एक दशकमा आयातको वृद्धि दरभन्दा निर्यातको वृद्धि दर बढी भयो। अघिल्लो वर्ष 10% थियो, अहिले 19% भयो। अघिल्लो वर्ष आयातको वृद्धि दर करिब 24% 25% थियो, अहिले 14% भन्दा तल झऱ्यो। अब आयात प्रतिस्थापन गरेर मुलुकको औद्योगिकरणको गतिबाट मुलुकलाई औद्योगिक वातावरण अघि लाने कुरा गरिरहँदा र औद्योगिक र सेवा क्षेत्रको विस्तार भइरहँदा आयात बढेन भनेर आर्थिक गतिविधि शिथिल भयो चाहिँ नभनिदिनु होला, त्यो त उल्टो बाटो हो। जब हामी एफोर्डेबल इकोनोमीको कुरा गर्छौँ, हाम्रो आम्दानीले हाम्रो कन्जम्सनलाई धान्न सक्नु पर्यो भनिरहँदा हामीले यो बुझ्नुपर्छ कि हाम्रो आम्दानीको स्रोत भनेको हाम्रो आन्तरिक उत्पादन हो, त्यो बढिरहेको छ, त्यसलाई अझ बढाउनु पर्यो भन्नेमा बल गरौँ। हामीले लगानी सम्बन्धी कानुनहरू पास गऱ्यौँ, लगानी सम्मेलन गऱ्यौँ, कर प्रणालीमा धेरै सुधार गऱ्यौँ, कर प्रणालीलाई पारदर्शी बनाउँदै लाँदैछौँ। राजस्व चुहावट सम्बन्धी कुराहरू हुन्, चाहे त्यो भन्सार सम्बन्धी कुरा हुन्, चाहे त्यो अन्य आयकर र अन्य कर मूल्यवृद्धि कर सम्बन्धी कुरा हुन्, आर्थिक हामीले ऐनमा धेरै कुराहरू मिलाउँदै जाँदैछौँ। अझै पनि कानुन निर्माणकै चरणमा छौँ र लगानीकर्ताहरू उत्साहित भएर लगानी लिएर आइरहनु भएको छ भने तपाईँहरूले त्यसलाई थप प्रोत्साहित गरिदिनु पर्यो। लगानीको वातावरण अघि बढ्छ। मुलुक एउटा स्थिरताको बाटोमा हिँडिरहेको बेलामा आर्थिक क्रियाकलाप विस्तार हुने हो, त्यसमा कुनै कमी हुने छैन। म तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। मुख्य कुरा ब्याङ्किङ क्षेत्रमा तरलताको फेरि अभाव हुन्छ कि भन्ने चिन्ता आउन सक्छ। त्यो भनेको पनि के हो भने आर्थिक क्रियाकलाप बढ्दैछन्, अत्यन्त धेरै लगानीको माग छ, फेरि कर्जाको माग ब्याङ्कले पुरा गर्न सक्दैन कि भन्ने चिन्ता पनि एकातिर छ। भनेपछि आर्थिक क्रियाकलाप शिथिल त कसरी भयो र?
ब्याङ्कमा पैसै पैसा भयो, लगानीको रकम भएन, अनि ब्याज दर घटेर चाहिँ एक अङ्कमा एकदम तल आयो भने त्यो बेला हामीलाई बढी चिन्ता हुन्छ। अहिलेको हाम्रो चिन्ता चाहिँ अलिक सुखद चिन्ता हो, जुन भनेको हामीसँग अत्यन्त धेरै लगानीको माग छ, तर हाम्रो त्यो माग पुरा गर्न सक्ने गरी हामीले तरलता व्यवस्थापन र सरकारका अरू पूर्वाधारका कामहरूलाई हामीले त्यही गतिमा अघि बढाउन सकेका छैनौँ कि भन्ने विषयमा चाहिँ मेरो पनि चिन्ता छ। त्यसमा हामी सहकार्य गर्न सक्छौँ। र अन्त्यमा धन्यवाद।